अब कुराकानी गरौँ, यो जुन अहिले पछिल्लो समय सरकार जसरी अगाडि बढ्दैछ यसको विरोध पनि त्यतिकै छ, तर उनले काम गर्न खोजिरहेको जस्तो देखिन्छ। सरकारमाथि आलोचना र टीका टिप्पणीको यो श्रृङ्खला जसरी बढेको छ यसको सबै श्रेय एमाले लिइरहेको। एमालेको रणनीति भनेको यो सरकारको बदनाम गर्ने, यसका विरुद्ध कुनै न कुनै न्यु खोजेर यसलाई चाहिँ यसका विरुद्ध सडकमा उत्रिरहने, यही हो स्ट्राटेजी।
अब यो कुरा एमालेको रणनीति त्यस्तो होइन। एमालेको रणनीति भनेको कुरा के हो भनेदेखि हामी चाहिँ के भने सरकारलाई चाहिँ के गलत ठाउँमा नजाऊ, राम्रो काम गर, तिमीहरूले 100 दिनमा जुन बाचा कबल गरेका थियो 100वटा चाहिँ कुरा गर्ने खोइ 100वटा कुरा हामीले प्रश्न गरेको कुरा त्यही नै हो। उहाँले त कन्फर्मेसन गर्नुभएको थियो, कन्फर्मेसन नै दिनुभएको थियो, 100 दिनमा 100वटा काम गरिन्छ होइन गर्ने हो भनेर भन्नुभएको थियो होइन। त्यसो भएको हुनाले अब त्यो कुरामा हामी धेरै चाहिँ अवलम्बन। अहिलेको कुरा के हो भनेदेखि नेकपा एमाले अथवा देशका सबै प्रतिपक्षमा रहेका पार्टीहरूको आवाज के छ भने तपाईँहरूले हिजो चुनावमा जुन कुरा चाहिँ जनतालाई भन्नुभएको थियो त्यो कुराहरू गर्नुहोस्, जनतालाई आतङ्कित नहुने गरी गर्नुहोस्, आतङ्क मचाएर होइन कि आतङ्क नमचाइकन यो समाजलाई हिजोसम्म चाहिँ एक ठाउँमा रहेको समाजलाई नखलबलाइकन अगाडि बढ्नुहोस् भन्ने सुझाव दिएकै छन्। त्यस्तै जस्तो लाग्छ मलाई। उहाँहरू आत्तिनु भएको छ, किन आत्तिनु भएको त्यो विषयमा उहाँहरूले आफैले जान्ने हो। उहाँहरूको पार्टी छ, ठुलो पार्टी छ, भर्खर मात्र अधिवेशन गर्नुभएको छ, त्यहाँबाट चाहिँ निर्वाचित चाहिँ तपाईँको पदाधिकारी छन्, अध्यक्षजी हुनुहुन्छ, अध्यक्षज्यू अहिले बोल्नु भएको छैन। पार्टीले चाहिँ सरकारलाई कुन लगाम लगाउने हो त्यो कुरा उहाँले भन्नुभएको पनि छैन। जनताले त्यो कुरा हेरिरहेका छन्, हामीले पनि त्यो कुरा हेरिरहेका छौँ। तर अहिलेको अवस्थामा चाहिँ सरकारले चाहिँ गरेका क्रियाकलापहरू यो मुलुकमा उहाँहरूले अस्ति भर्खर मात्रै 100 दिनमा 100वटा कामको कति मूल्याङ्कन भन्दा तपाईँको त म त उहाँहरू के मूल्याङ्कनै देख्दिनँ, 5% पनि दिन नहुने खालको चाहिँ अवस्था चाहिँ देखिएको छ। जनताले त्यही रूपमा लिएका हुन्। जनता भनेको कस्तो हो भनेदेखि तपाईँको जसको पालामा पनि यहाँ चाहिँ बहुमतको सरकार नआएका होइन, हिजो पनि आएका हुन्, अहिले पनि आइरहेको छ, भोलि पनि आउलान्। तर उनीहरूले के भने जुन कुरा चाहिँ भनिएको छ त्यो कुरा चाहिँ गर्न सकेनन् भने जनता चाहिँ नेगेटिभ हुन्छ। मैले जानेको
अब अहिले जस्तो उहाँहरूले काम गर्न खोजेको तर नियम कानुन पालनको सिलसिलामा चाहिँ काम गर्न खोज्दाखेरि चौतर्फी रूपमा हमला भयो भनेपछि सडकमा चाहिँ गाडीहरू आए, मिडिया हाउसको अगाडि गाडीहरू राख्यो। सरकारले नियम पालना गराउने सवालमा या राज्यले चाहिँ एउटा भनौँ न अनुशासित बनाउने सवालमा गरेका चाहिँ जरिवानालाई लिएर जब आलोचना भयो, मान्छेले आत्मदाह गर्ने अवस्था आयो, त्यही कारण चाहिँ सरकार आलोचनामा पर्यो होइन। त्यो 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 मुद्दालाई जबरजस्त रूपमा चाहिँ विपक्षीले अलिकति राजनीतिक एजेन्डा बनायो, राजनीति गर्यो भन्ने उहाँहरूको ठम्याइ छ।
होइन। यो विषय होइन, यो विषयमा कुरा
उहाँहरूले संसदमै भन्नु भने विपक्षीले राजनीति गर्छ अनाहकमा जे कुरामा पनि।
होइन, हामीले होइन त्यो राजनीतिक कुरा होइन, हामी राजनीतिक स्टन्ट नै गरेका छैनौँ। राजनीतिक स्टन्ट त कस्तो भनिन्छ भने तपाईँको हिजो चाहिँ सिंहदरबार जलाउँदै गर्दाखेरि पानी बाँड्दै हिँडेको थियो नि, त्यो हो राजनीतिक स्टन्ट भनेको। हामीले त त्यो त गरेका छैनौँ। हिजो देश जलाउने बेलामा चाहिँ तपाईँको चाहिँ गरेका स्टन्टहरू त हेरिएकै छ। अहिले पनि तपाईँको राजनीतिक चुनावको बेलामा गरेका राजनीतिक स्टन्टहरू छन्। राजनीतिक स्टन्ट त्यस्तो जनतालाई सिधै चाहिँ तपाईँको पिर मर्का परेका कुराहरूमा हामी बोल्दै गर्दाखेरि अथवा जनता एउटा यो देशको नागरिकले, सचेत नागरिकले बोल्दै गर्दाखेरि त्यसलाई राजनीतिक स्टन्ट भन्न मिल्दैन। तर विषयवस्तु कहाँनिर हो भने नियम कानुन चाहिँ लागू गर्नुपर्छ, त्यो विषयमा चाहिँ हाम्रो आपत्ति छैन। तमाम चाहिँ पार्टीहरूले चाहिँ साथ दिनुपर्छ। नियम कानुन पालना गर्दै गर्दाखेरि कुरा के छ भने नियम चाहिँ तपाईँको पहिला ट्रायल गरेर अनि त्यसपछि गर्ने होइन कि नियम चाहिँ संयमित भएर चाहिँ कानुनहरू चाहिँ निर्माण गर्नुपर्छ। र अस्तिको घटना जुन घट्यो त्यो घटाउने कुरामा त कुरा के हो भन्नु होला भने यो सरकारै दोषी छ नि, यो सरकार दोषी छ के। तपाईँको कुराकानी स्टन्टबाजीको कुरा गर्नुभयो अस्ति भर्खर, त्यो चाहिँ नेपाली चाहिँ बित्नुभयो
त्यही त, नियम कानुन नमान्ने त त्यसो भए भन्ने भएपछि के भयो?
होइन।
न्यु रोडमा मान्छेहरूले जथाभावी पार्किङ गर्न थाले, फुटपाथमा चाहिँ व्यापार गर्न थाले, मान्छेहरूले नियम नमान्ने भयो, ल हेर त त्यसो भयो भने सडकभरि चाहिँ गाडीहरू राख्यो नि त।
नियम कानुन सुन्नु न, नियम होइन, फुटपाथ व्यापार गर्न पाइँदैन होइन। सडक सुन्नु, सडकमा गाडी किन राखियो? राख्छ नि त। विपुल्सले कुरा के हो भने अस्ति चाहिँ त्यो नेपाली भाइको चाहिँ मृत्यु भइसकेपछि जनताले त्यो चाहिँ जनताबाट देखाइएको कुरा हो। त्यो कुरा त जनतालाई भन्नु पनि त सरकारको काम के हो? होइन, हामीले यसरी गर्न खोजेका होइनौँ, यसो हो, तपाईँहरू यसो नगरिदिनुहोस् भनेर अपिल गर्नु परेन। अपिल गर्ने कि डन्डा बर्साउने? तपाईँको हिजो सुकुम्बासीहरू उठाएर पठाइयो, होल्डिङ सेन्टरमा पठाइयो। हिजो चाहिँ नदीको किनारमा बस्नु हुँदैन, उहाँहरूको सुरक्षाको लागि भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। आखिरीमा होल्डिङ सेन्टरमा पुर्याउँदाखेरि पनि तपाईँको चाहिँ के भन्थ्यो भने किर्तिपुरको होल्डिङ सेन्टरको अवस्था तपाईँले देख्नुभयो, तपाईँहरू पत्रकारले। त्यहाँ चाहिँ सामान्य चाहिँ के भन्थ्यो भने नागरिक समाजका मान्छेहरू जाँदाखेरि तिनलाई कसरी लखेटियो, पत्रकारलाई कसरी लखेटियो, कुटपिट गरियो, लहर छुनी, एउटा अन्सारी भन्ने भाइलाई लहर थुनेका पनि छन्। नागरिक समाजको त्यो प्रति चाहिँ यति संवेदनशील चाहिँ हामी छौँ। कुरा के हो भने ऊप्रतिको जुन त्यो मैले देखेको त्यो भिडियो क्लिप हेर्दाखेरि त्यो एउटा चाहिँ के भनेदेखि तपाईँको एउटा सामान्य नागरिकलाई सयौँजना पुलिसले लछार लछार गरेर लानुपर्ने कुरा के हो?
अहिलेको चाहिँ के पुलिस प्रशासन के हो, आइजिपीले त्यो बारेमा हेर्नु भएको छ कि छैन, ती कुराहरू तमाम कुराहरू छन् के। हेर्नुहोस्, अब कुरा के हो भने यो शासन त कुरा के हो भन्दाखेरि फाँसीसम्म जाने जस्तो देखिन्छ क्या यसो हेर्दै गर्दाखेरि, च्याप च्याप समात्ने, लखेट्ने, कुट्ने, पिट्ने, स्वाभाविक रूपमा आफूले आफूलाई पुलिसले चाहिँ तपाईँको चाहिँ के अब अस्ति भर्खरको कुरा दुर्गा प्रसाईलाई चाहिँ तपाईँको चाहिँ के भने एयरपोर्टबाटै चाहिँ तपाईँको अब दुर्गा प्रसाईको विषयमा फरक होला, एयरपोर्टबाट आउँदै गर्दाखेरि समातेर घर लानुपर्ने कारण के? अब त्यो त शैली त कुरा के हो, हिटलरिजम हो क्या, यसमा कुनै फरक छैन। हेर्नुहोस्, अबको नागरिक सुरक्षित छैन। अब गृहमन्त्री कसरी हिँड्छन् देख्नु भएको छ, स्टन्टबाजी कसरी गर्नुहुन्छ उहाँले चाहिँ कमेजको चाहिँ टाँक नलाइकन चाहिँ कमेज हल्लाएर हिँड्नुहुन्छ। मन्त्रीले कमेजको टाँक लाउने कि नलाउने?
तर उहाँले भन्नुभयो भने म जनताको सेवा गर्नलाई स्टन्ट भन्नुहुन्छ भने सबैले स्टन्ट गर्नुहोस्, म रातभरि मान्छेको सेवा गरेँ।
जनताको सेवा गर्ने सुन्नु न, मन्त्री होइन रातभरि सुन्नु सुन्नु यो सुन्नु यो हो त्यो त्यही हो होइन, रातभरि हिँड्नुभयो, रातभरि हिँड्ने कहाँ?
हिजो मात्र हेर्नुभयो निजगढ पुग्नु भएको छ उहाँ, यहाँबाट निजगढ पुग्नु भएको छ उहाँ मिटर ब्याज पीडितहरूलाई भेट्न।
रातभरि त उहाँले त के भने रातभरि किन हिँड्ने, किन दगुर्ने? एउटा निर्णय गरेर पठाइदिनु नि त, गर्ने त आफै दगुर्नु पर्ने त आवश्यकता छैन। त्यहाँ चाहिँ त सञ्जाल छ, त्यहाँ चाहिँ काम गर्ने
तर उहाँ रुनुभयो नि त, संसदमा पुगेर रुनुभयो, यसलाई स्टन्ट भन्नुहुन्छ तपाईँहरू भनेर भन्नुभयो नि त तपाईँहरूलाई।
होइन। रुने हो, रुने नै स्टन्टबाजी हो, रुने भनेको स्टन्टबाजी हो। त्यो चाहिँ अहिले तपाईँले भन्नु नि स्टन्टबाजी, पोलिटिकल स्टन्टबाजी भनेको रुने, कराउने, चिल्ल्याउने, थर्काउने, हप्काउने, त्यो पोलिटिकल स्टन्टबाजी हो। त्यसरी अब रोएर चाहिँ कोहीका आँसु निकालेर जनताले पत्याउने अवस्था छैन। अब उहाँले त के भन्नुभएको छ भने तपाईँ हेर्नुहोस्, उहाँले कतिसम्म चाहिँ तपाईँको उहाँको चाहिँ अबुझ रहेछ भन्ने कुरो
उहाँले के भन्नुभयो भने 24 गतेलाई रट्टान मार्नु भएको छ तपाईँहरूले भन्नुभयो, युवाहरूको हत्या भएको छ त्यो ठुलो कुरो हो भनेर तपाईँहरूलाई भन्नुभयो नि। फेरि
होइन, ठिक छ। विषयवस्तु कुरा के छ भने 23 र 24 गतेको भाद्रको 23 र 24 गतेको को कोले गरे के गरे भन्ने कुरो कारवाही गरे भयो नि त, उहाँहरूकै सरकार छ, यसलाई रोक्ने कुरा छैन क्या, कारवाही गर्ने हो। यो विषयमा जाने होइन नि त। अब कारवाही गर्ने उहाँहरूको हातमा छ, तर 23 र 24 गते फलानाले गर्यो, अहिले हामीले मैले गरेको भन्नु त पाइएन नि त। विषय त्यहाँनिर हो क्या। मेरो कुरा के भन्नुहुन्छ भने तपाईँको उहाँहरूले भाद्र 23 र 24 गतेको कुरा चाहिँ गलत थियो भनेर भन्दै गर्दाखेरि अहिले पनि आफूले गलत गर्नु त भएन नि त। न्यायको पक्षमा जानुपर्छ, त्यसलाई पनि अन्यायमा दिनु भएन, अन्याय गर्न दिनु भएन, अहिले पनि अन्याय गर्नु
होइन, उहाँले के गलत गर्नुभयो भन्नु न। अब जस्तो माइतीघर मण्डलामा भएका मान्छेहरूसँग गएर उहाँले संवाद गर्नुभयो, तपाईँहरूको चाहिँ हामी कार्यान्वयन गर्छौँ भन्नुभयो, पीडितहरूलाई उहाँले भेटिरहनु भएको छ। गृहमन्त्री त वास्तवमै जेसुकै होस्, हिजोको जस्तो उहाँ भनौँ न एक किसिमले ठालु पल्टिने हुनुहुन्न, उहाँ चाहिँ मजाले जनताको बिचमा पुगिरहनु भएको छ।
ठिक छ होइन। अनि देख्नुभयो नि हिजो देख्नुभयो नि, हिजो कि अहिले पानी परिरहेको थियो, गृहमन्त्रीलाई भेट्न चाहिँ दुईजना महिला एउटा बच्चा बोकेर चाहिँ सिंहदरबार गेटको अगाडि चाहिँ पानीमा भिजेर लडिराख्नु भएको थियो। अनि उहाँहरूलाई भेट्ने दिने भनेर भेट्न दिएको, अनि भेट्न नदिइकन गएको घटना तपाईँले हेरिराख्नु भएको छ। सरल त देखियो त, तपाईँले देख्नु भएको छ नि त त्यो घटना त।
तर हिजो खगेन्द्र सुनार राजसभाका एकजना सांसदले तपाईँहरूलाई भन्नुभयो नि, म नेल लगाएर आएको, खगेन्द्र सुनार यहीँ छ, तपाईँहरू तेल लगाएर आएको भनेर भन्नुभयो नि, के हो खास त्यो भने?
नेल कसले लगायो उहाँलाई? उहाँले के गर्नुभएको थियो? चोरी डकैती के गर्नुभएको थियो? नेललाई के लगाए? नेल कसले लगायो उहाँलाई? यो विषयवस्तु बडो मैले हिजो सुनेको थिएँ उहाँको बाइट पनि। खगेन्द्रजीलाई नेल उहाँले के चोर्ने मान्छेलाई, डकैती गर्ने मान्छेलाई, ज्यान मार्ने मान्छेलाई नेल लगाउँछन्, उहाँले त्यस्तो काम गर्नुभएको र?
तपाईँहरूलाई सङ्केत गर्नु भने बाघको तेल लाउने, खुट्टामा तेल लाउने र कङ्ग्रेसहरूलाई भन्नुभयो भाउजूलाई तेल लाउने, के हो यो शब्द उहाँले बोले?
ए उहाँले अहिले कसलाई तेल लाउनु भएको थियो? हिजो कहाँ हुनुहुन्थ्यो? उहाँको पार्टी थियो होइन र? उहाँ पार्टी पौवा बनाउँदै हिँड्नु भएको थियो, एउटा पार्टीको अध्यक्ष हुनुभएको थियो, त्यो पार्टी चाहिँ छोडेर अनि त्यसपछि कसलाई तेल लगाएर आउनुभएको? त्यो आफ्नो अनुहार हेऱ्यो हुन्न उहाँले? उहाँले पनि तेल लगाउनु भयो नि त, उहाँले तेल नलाइकन आउनुभयो र? उहाँले नेलै लगाएर त्यहाँ आउनुभएको भने नेल म यही प्रश्न छ क्या जनता, उहाँले बडो घुर्काएर चाहिँ धम्काएर म नेल कसलाई लगाउँछु भन्नुहोस् त? नेल लगाउने चोरी डकैती ज्यानमारा त्यस्ता मान्छेलाई नेल लगाउँछ। हाम्रो परम्परा त्यही हो, संसारमा त्यही हो। उहाँले त्यस्तो काम गर्नुभयो र त त्यसरी राखिएको थियो र उहाँलाई? उहाँले यो बडो गजबको उदाहरण दिनुभयो। तर उहाँले चाहिँ के भने मैले सोचेको थिएँ अलिकति चाहिँ एउटा उत्पीडित समुदायबाट आएको, यो चाहिँ अलिकति पढे लेखेको चाहिँ केटो हो, यसले राम्रै गर्ला राम्रै होला भन्ने सोचेको थिएँ। तर मैले त्यस्तो देखिनँ उहाँसँग पनि, उहाँसँग नि देखिनँ। उहाँ पनि एउटा कुरा के भने अब लगाइदिएपछि चाहिँ दकोर्ने पकड एउटा उसलाई चाहिँ शिकार गर्ने कुकुरलाई चाहिँ घन्टी बाँधिदिएर चाहिँ शिकार गर्ने मृगको भनेपछि त्यसरी दकोर्ने जस्तो स्वभाव चाहिँ उहाँको देखियो। तर त्यो चाहिँ राम्रो होइन। उहाँले पनि के भने सोच्नुपर्छ, बुझ्नुपर्छ, हिँड्नुपर्छ। उहाँले आफैले पार्टी बनाउनु भएको थियो। हिजो के भन्नुभएको थियो? हिजो उहाँले के भन्नुभएको थियो? त्यही चाहिँ के भने रविलाई हिजो के भन्नुभएको थियो बालेनलाई उहाँले? त्यो कुरा त हेरे भयो नि, आफ्नो अनुहार आफूले हेरे हुन्न भने त्यसरी चाहिँ भनेर ठुलो हुने होइन। विरोधको लागि गर्ने होइन, विरोध गर्ने कुरा पनि कुरा के हो भनेदेखि भएका घटनालाई यो नगर्नुहोस् भनेर त्यसलाई संयमित भएर चाहिँ त्यसलाई चाहिँ एउटा सही अनुशासनको बाटोमा ल्याउनको लागि चाहिँ तर्क दिने हो नि त।